कविता मेरो पनि छापियोस् मृत्युको समाचार। त्यो दिन आकाशमा बादल गर्जियोस्, घाम लागेको दिन पनि मध्यरात झैँ देखियोस्। मानवहरूको बस्तीमा पनि मरिसकेका लासहरूको कङ्कालहरू आएर बेसरी उफ्रिरहुन्, कराइरहुन्। मानवहरूको बस्तीमा पनि मरिसकेका लासहरूका कङ्कालहरू आएर बेसरी उफ्रिरहुन्, कराइरहुन्। यो धरती भाँसिए जस्तो आभास होस्, यो धरती भाँसिए जस्तो आभास होस्। मेरा शत्रुहरू अनि मेरा आफन्तहरूसम्म त्यो दिन ज्वालामुखी विस्फोटन भए जस्तो होस्। पहिलो विश्वयुद्ध अनि दोस्रो विश्वयुद्धमा पड्किने बन्दुक अनि बमहरूका आवाज झैँ सुनियोस्, सबैको कान कानमा महसुस होस्, महसुस होस्। संसारको सबैभन्दा ठुलो युद्ध प्रेम युद्धबाट हारेको जस्तो त्यो दिन यति भयानक होस्, कुनै अपराधीले नारीको अस्तित्व लुटे जस्तो, सन्तानले बामा गुमाए जस्तो, बामाले सन्तान गुमाए जस्तो, प्रेममा धोका खाएर मुटु नै जले जस्तो। त्यो दिन यसरी प्रसारण होस् मेरो मृत्युको समाचार, जसरी हावाको गति चलिरहेछ, आँधी हुरी आएर मानव बस्तीमा नोक्सान गरे जस्तै मेरो मृत्युको समाचारले क्षति गरोस्। सहरदेखि गाउँसम्म, देशदेखि विदेशसम्म, तनदेखि मनसम्म, राष्ट्रिय अन्तर्राष्ट्रिय ठुल्ठुला ख्यातिप्राप्त मिडियाहरूमा, पत्रिकाहरूमा म न ख्यातिप्राप्त मान्छे हुँ, म न ख्यातिप्राप्त मान्छे हुँ, म त कोही न कोही हुँ। मेरो जिन्दगीको अन्तिम इच्छा, मेरो जिन्दगीको अन्तिम इच्छा, मेरो पनि छापियोस् मृत्युको समाचार, मेरो पनि छापियोस् मृत्युको समाचार। धन्यवाद।